त्यो बेला काठमाडौँमा तिनवटा मात्रै अग्ला थिए, धरहरा, घण्टाघर र नारायणहिटी। अख्तियार अनुसन्धान आयोगको चाहिँ नि अब ऐन संशोधनको तयारी हुँदैछ र त्यसमा चाहिँ त्यो मस्यौदा त मैले हेरेको छैन, तर समाचार अनुसार त्यसमा चाहिँ नीतिगत निर्णय सम्बन्धी अख्तियारले छानबिन गर्न पाउने छैन भन्ने एउटा व्यवस्था छ अरे अझै।
अझै
त्यो सर्वहारा नेतृत्वको मागको आपूर्ति हामी कम्युनिस्टहरूले गर्न सक्नु पर्यो। ओली र प्रचण्ड होइन, ओली र प्रचण्ड त नाम कम्युनिस्टको, काम चाहिँ त्यो काङ्ग्रेसभन्दा पनि अझै तल्लो स्तरको भइसकेपछि सर्वसच्चा होचिमिन जस्तो, तपाईँको चाहिँ नि अब माओ सेतुङ जस्तो, लेनिन जस्तो, स्टालिन जस्तो मार्क्सले त राज्य चलाउनु भएन। यस्तै यस्तै अब चाहिँ नि अब थुप्रै चाहिँ छन्। अब ल पुँजीवादी नै भन्ने हो भने पनि, त्यो अध्यात्मवादी धर्मभीरै भन्ने हो भने गान्धी जस्तो त हुनु पऱ्यो नि त, भारतको गान्धी जस्तो गरेनन् भ्रष्टाचार भन्ने छ, सत्तामा लोभिएनन्। गान्धी टाढाको कुरा भयो, गणेशमान सिंह जतिको त हुनु पऱ्यो। खड्ग ओली यत्रो बहुमतको प्रधानमन्त्री भइसकेपछि ल वाक्कै भयो प्रचण्डजी, ल अब तपाईँ चलाउनुहोस्, म अब चाहिँ नि अब राजनेता हुने, स्टेटमेन्टसिप लिने, त्यो हुँदैन। प्रचण्डले ल ओलीजीले चलाउनुहोस्, आजदेखि म प्रधानमन्त्री नहुने, थुप्रो भएँ, अरू साथीले गर्ने, म मद्दत गर्छु, राम्रो गरेँ ठिक छ, देश र जनताको पक्षमा गऱ्यौ भने, गरेन भने तिमीहरूको फेरि चाहिँ मागिराख्नु न। प्रचण्डले भने पछै हुन्थ्यो होला त्यो भित्र। र अरू देशको नयाँ पिँढीले पनि ए राजनीति गर्नु राम्रै रहेछ भन्ने हुँदो हो। शेरबहादुर देउवाले चाहिँ युवाहरूलाई बोलाएर हेर रामचन्द्र बुढा, तिमी पनि बुढा भयो, म पनि धेर बुढा भएँ, 80 पुग्नु लाग्यो, अब चाहिँ नि तिमी हामी मिलेर चाहिँ नि 30 40 50 वर्षको युवालाई सभापति बनाऊ, महामन्त्री पनि बनाऊ, अनि काङ्ग्रेसलाई जुरुक्कै उठाउँ, तिनको बुद्धिमा आउँदैन। तर गणेशमान सिंह नेपालको यो लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा जो प्रधानमन्त्री हुन उहाँले अस्वीकार गर्नुभयो, 46 सालमा गणेशमान सिंह प्रधानमन्त्री बनेको भए कस्तो हुन्थ्यो होला भन्दाखेरि चाहिँ नि नेपाली काङ्ग्रेस चाहिँ त्यो बाँदरको हातको नरिवल भइहाल्थ्यो, च्यातचुत पारेर सकिन्थ्यो होला। अनि त्यसपछि एमाले खान्थ्यो त भने के खानु, उता राजावादीहरू आएर चाहिँ 17 साल बनाउँथ्यो होला नि। अहिले त्यस्तो बाँदरको हातको नरिवल देशको राज्य सत्ता यसका सम्पदा सिरी सम्पत्तिमाथि डबल नेकपाले जो गर्दैछ बाँदरको हातको नरिवल, यो नरिवल चाहिँ नि फेरि अब अर्को तत्त्वले खोज्देला भन्ने खतरा पनि छ। त्यसबाट सिक्नु पर्यो भन्ने चाहिँ नि हामीलाई लाग्छ।
दाइ, अब मैले जहाँ जाँदै ललिता निवासकै विषयमा जोड्न चाहेँ। मन्त्री परिषदमा कुनै निर्णय गराउँदाखेरि प्रधानमन्त्रीले सिधै फोन गरेर फाइल बनाएर खडा गरेर लिएर आइज भन्ने खालको हुन्छ कि हुँदैन? जुन मुखले होइन कि पहिले नै मन्त्रालयबाटै फाइल क्रिएट गरेर मन्त्री परिषदमा ल्याउने हुन्छ कि हुँदैन?
अब त्यस्तो त्यो प्रधानमन्त्री र मन्त्री बिचको सम्बन्धमा निर्भर गर्छ, त्यो हुन्छ वा नहुन पनि सक्छ। जस्तो तपाईँ प्रधानमन्त्री हुनुभयो, म मन्त्री, हामी एकदम लङ्गौटिया भइयो, यसो गरौँ त फोनबाटै पनि मिल्छ, सचिवसँग त्यो मिल्छ। तर चाहिँ त्यस्तो गर्न पाइन्छ कि पाइँदैन भन्दाखेरि प्रधानमन्त्री यो चाहिँ नि अब प्रणाली हो, पाइँदैन भन्न मिलेन। तर त्यसको सम्पूर्ण दोषभागी चाहिँ फेरि प्रधानमन्त्री हुनु पर्यो। त्यो गाउँ खाने कथा जस्तो, गाउँ खाने कथामा जवाब दिन नसकेपछि गाउँ दिएपछि अनि राम्रो जति सबै मेरो, नराम्रो जति तेरो भन्न यो पाइँदैन।
नराम्रो सबै।
राम्रो नराम्रो सबैको दोषभागी प्रधानमन्त्री हुनुपर्छ। अब त्यस्तो गर्न सक्छन्, तर मलाई थाहा छैन त्यस्तो। म चाहिँ भेटेरै कुरा गरेरै, किनकि मन्त्री भइयो, त्यसो भेटेर कुरा गरेर चाहिँ अब यसो गर्ने नगर्ने भनेरै गरियो। र प्रधानमन्त्री अब त्यो बेला प्रचण्ड र बाबुरामको सँग मैले काम गरेँ, फोनबाट यसो गर त्यसो गर भनेर त्यो प्रस्तावको लागि अराउनु भएन। त प्रणालीगत रूपले गर्दा त्यसो गर्न पाउँछन्, ठिक वा बेठिक भए पनि
छोटकरीमा भनिदिनुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन एउटा भ्रष्टाचारको मुद्दा दर्ता गराउने अभियान भनौँ, यसलाई महाअभियानै भन्दा पनि फरक नपर्ला होइन, यसलाई छोटकरीमा नियोजित या केही हदसम्म भए पनि राम्रै हो?
होइन। यसलाई हामी सडकमा रहेका नागरिकहरूले, हामी देशभक्ति भावनाका कार्यकर्ताहरूले अमेरिका र भारतले नेपाललाई संयुक्त उपनिवेश बनाउन खोजिराखेको बेला यसलाई नियोजित भनेर हामी बुझ्दैनौँ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा काम हो।
अब सङ्ख्या धेरै ठुलो भएको हुनाले अनि ठुला नेताहरू पनि होहल्ला भयो। होहल्ला हुनलाई नाजायज ठान्नु भएन, जनताले जान्न पाए नि। अब त्यो संसद अवरुद्ध नेपाली कङ्ग्रेसले जो गरेको छ त्यो संसदीय कारवाही हो। मैले सुरुमै भने संसद अथवा डबल नेकपा सत्ताधारी काङ्ग्रेस अख्तियारको बिचको विषयवस्तु हो। र चाहिँ नि अख्तियार आफू के भनेदेखि चाहिँ नि फेयर छ भने, स्वच्छ छ भने उसले पनि चिन्ता गर्नुपर्ने विषय भएन। त्यसो गर्दाखेरि कसैबाट प्रभावित हो भनेदेखि चाहिँ अब मान्छेको दुईटा बैठक हुन्छ, एउटा औपचारिक बैठक अथवा चाहिँ बाह्य बैठक हुन्छ वा सभा हुन्छ, एउटा मनको बैठक हुन्छ। तपाईँ हामीले अन्तर्वार्ता गऱ्यौँ, यसलाई एउटा बैठक ठानौँ। तपाईँले प्रश्न सोध्नुभयो, मैले जानेको लागेको जवाब दिएँ। अब यो जवाब चाहिँ नि ठिक भयो कि भएन होला भनेर एकछिनमा फुर्सद भएपछि मेरो मनमा बैठक सुरु हुन्छ दिमागमा, औ त्यहाँ चाहिँ अलिक भएन कि क्या हो त अख्तियारलाई यो सरकारलाई त्यो मनको बैठकमा पनि आफ्नो काम कार्य सम्पादन चाहिँ
ठिक लागेको छ कि छैन?
ठिक लागोस्, लाग्ने होस् मनको बैठकमा। यसैलाई अध्यात्मवादतिर उहिले लग्यो। अध्यात्मवाद चाहिँदैन, मान्छेको चाहिँ बाहिरी मन र भित्री मन हुन्छ, भित्री मनले पनि पारित गर्नु पर्यो।
ल अब भनिदिनुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको वर्षौँ भयो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार क्याबिनेटसम्म नपुग्ने गरी बनाउनमा जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले होइन, राप्रपा लगायतका पछाडिकाहरूले किन त्यहाँभित्र चाहिँ जस क्याबिनेटभन्दा चाहिँ बाहिरै राख्न चाहे, यो के आशय के देख्नुहुन्छ? र यो समय जसको सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गर्यो नेपाली काङ्ग्रेसले, अब उसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आलोचना गरेको, कुनै प्रायोजित भन्ने पनि कुरा गर्ने गरेको देखिन्छ होइन। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार तोक्नेमा उसकै ठुलो हात पनि मान्न सकिएला होइन एक हदसम्म। यो किन त्यो क्याबिनेटभन्दा चाहिँ बाहिरै राखियो, यो के हो? यो
अब समाचार केही अगाडि सुनियो, यो अख्तियार अनुसन्धान आयोगको चाहिँ नि अब ऐन संशोधनको तयारी हुँदैछ र त्यसमा चाहिँ त्यो मस्यौदा त मैले हेरेको छैन, तर समाचार अनुसार त्यसमा चाहिँ नीतिगत निर्णय सम्बन्धी अख्तियारले छानबिन गर्न पाउने छैन भन्ने एउटा व्यवस्था छ अरे,
अझै छ।
अझै थप्दैछन्। त्यसो हुनाले शासन सत्ता भनेकै नै आफ्नो रक्षा गर्ने अनि अरूमाथि रजाइ गर्ने, सामन्तवाद र पुँजीवादमा यो हो, अरूमाथि रजाइ गर्ने, आफ्नो मासुलाई चाहिँ के भने जोगाउने, अरूको मासुमाथि चाहिँ नि त्यो मुसा र बाँदरमा औषधि परीक्षण गर्छन् अरे नि। अनि त्यहाँबाट चाहिँ नि अब दुब्लो पातलो त्यो चिनको कोरोना भाइरसले पनि त्यो दुब्लोलाई चाहिँ बढी परीक्षण गरेर मारिहाल्दो रहेछ, अब बलियोलाई चाहिँ त्यसले त नसक्दो रहेछ।
केही समय टिक्न दिनु
त्यो पनि एक नम्बरको पुँजीवादी भाइरस चाहिँ नि, साम्राज्यवादी भाइरस रहेछ। अब यहाँ पनि आउँछ कि भन्ने बडा चाहिँ खतरा भइराखेको छ। मैले हिजो मात्रै 3 जना चिनिया भाषा बोल्ने साथीहरू त्यहाँ विमानस्थल छेउमा हिँड्दै गर्दा भेटेँ, यसो भनौँ अनि भाग्न त के भन्ने त्यो भाइरस भन्ने भयो।
भाग्नु
फेरि यसो सोचेँ होइन त्यहाँबाट त्यसै आउन दिँदैनन् रे, यहाँ पनि क्वारेन्टाइन चेक जाँच के के यिनीहरू ठिकै होलान् भनेर चिया खाने ठाउँमा उहाँहरू उता खाँदै हुनु, हामी पसिहाल्यौँ दुईजना। अनि तर त्यसले भइराखेको छैन यो सन्दर्भ। अब त्यसैले
जुन क्याबिनेटको कुरा हुँदै अख्तियारको क्षेत्राधिकार
त्यसैले क्रान्ति बाँकी छ, राजनीतिक क्रान्ति। उता प्रचण्डसँग एमालेमा जाने साथीहरूले समाजवादको आधार तयार गर्नु परेन भन्नुहुन्छ। हामीले भन्ने गरेर त गर्नुहोस्, खुब गर्नुहोस्, हामी नगर्नुहोस् कहाँ भनेको छौँ। पहिले त राजनीति भने के अरे पार्टीको मान्छे ए सबै चुतिया, त्यही चाहिँ नि के भनेदेखि चाहिँ नि यो चाहिँ त्यही जातको हो भनेर अब चाहिँ नि तपाईँको धान खाने मुसा कुटाइ खाने भेगुता जस्तो चाहिँ नि हुनु परेको छ। हामी अलिक माछा जस्तो हुनु खोज्यो भने भेगुतै ठान्ने, हाम्रो छवि बिगारिदिएका छन् यो अपराधीहरूले। त्यसो हुनाले के चाहिँ हो भने हाम्रो माग संविधानको समाजवादी पुनर्लेखन गर्नु पर्यो, त्यहाँ भ्रष्टाचारी र बलात्कारीलाई के भनेदेखि चाहिँ नि मृत्युदण्डको व्यवस्था गर्नु पर्यो। त्यसले सम्पूर्ण रूपमा त हुँदैन, किनभने चीनमा भ्रष्टाचारीलाई चाहिँ नि अब मृत्युदण्ड दिन्छ, फेरि पनि त्यो भ्रष्टाचारी त भइ नै राख्छ, अनि परपरार मृत्युदण्ड दिएपछि त अब नहुनुपर्ने
नेपालको स्तरमा यति निकृष्ट तवरको त त्यहाँ नहोला, के हुन्छ?
होइन, हुँदैन होला र त अलिकति विकास गरेका छ त।
होइन, यस्तै भ्रष्टाचार गर्न विकास हुँदैन नि। तपाईँलाई उदाहरण के देख्यौँ, यहाँ कति भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुरा। देश गरिब भयो, देश गरिब भयो, कङ्गाल भयो, अनि यत्रो यत्रो महल चाहिँ कहाँबाट कसरी बन्यो त? 39 साल म काठमाडौँ आएँ, 37 वर्ष भइसक्यो, यति अग्ला घरहरू थिएनन्। त्यो बेला काठमाडौँमा तिनवटा मात्रै अग्ला थिए, धरहरा, घन्टाघर र नारायणी थिए, अरू सबै होचा थिए। त्योभन्दा अग्लो अग्लो घर, धरहरा भूकम्पले ढाले पनि त्यत्रो त्यत्रो घर बनाए। अब व्यक्ति धनी हुँदै जाने, देश गरिब हुँदै जाने। यसको चाहिँ फेरि राजनीतिक प्रणालीमा जाँदाखेरि यो दलाल पुँजीवादी व्यवस्था हो, यसको अन्त्य गर्नुपर्छ, वैज्ञानिक समाजवाद ल्याउनुपर्छ, अनि त्यहाँबाट चाहिँ नि मात्रै व्यवस्थापन हुन्छ। र चाहिँ अहिले जनताले जस्तो ललिता निवासको चाहिँ नि जग्गा प्रकरण, तपाईँ एकजना सचेत युवा अब सञ्चारकर्मी, त्यसको अन्तर्वार्ता बनाएर चाहिँ प्रसारण गर्नुपर्छ भन्ने तपाईँलाई लाग्यो, अर्को अर्को पनि तपाईँको चाहिँ त्यहाँ योजनामा होला, हुने कुरा भयो। धेरै मानिसहरू कमिसन र भ्रष्टाचारको विरोध गर्छन्। समाधान के त भन्दा दोषीलाई कारवाहीको निम्ति माओवादी केन्द्रको नीति मैले बताएँ। अब समाधान के त भनेदेखि जनताले त्यो भनेको भ्रष्टाचारी खराब, कमिसनखोर खराब भनेको के त भन्दाखेरि चाहिँ सर्वहारा नेतृत्वको माग हो, सर्वहारा नेतृत्वको माग।